भाइ बहिनीहरू, तपाईँहरूलाई यो उपसर्ग त थाहा छ होला, तर उपसर्गभित्र पनि तपाईँलाई झुक्क्याउन आउँछ नि। दुर, दुस, निर, निस, सम, उत गरेर हामीले छवटा उपसर्गको खुट्टा काट्नुपर्ने अवस्था छ है। तपाईँलाई मैले आज उपसर्ग खुट्टा काटिने भित्रको कुरा थोरै जानकारी गराएँ। दूरबाट तपाईँहरू दुर्जन भन्ने शब्द भेट्नुहुन्छ है, त्यस्तै अरू शब्दहरू पनि छन्। दुसबाट के भन्नुहुन्छ होला? दुष्कर्म भन्नुहुन्छ होला है। दुष्कर्म भन्नुभयो भने हेर्नुहोस् त पेट काटेर आयो। त्यस्तै दुस्साहस पनि लेख्न पाइयो, यहाँ पातलै स प्रयोग भएको छ, दुस्साहस। अनि अर्को शब्द छ निर्बाट, निर्जन भनेर लेख्न पाइयो, तर अगाडि चाहिँ निर्मा रमा खुट्टो काटेको छ। निसबाट तपाईँहरू निष्पक्ष लेख्न सक्नुहुन्छ, पेट काटेको आधा स छ। समबाट सम प्लस सार गर्नुभयो भने संसार हुने भयो, थोप्लो लागेर आयो। अनि सम प्लस गठन सङ्गठन हुँदै आउँछ। उतबाट चाहिँ के हुन्छ होला हेर्नुहोस् त, उत प्लस चारणबाट उच्चारण भयो, उत प्लस पत्तीबाट उत्पत्ति भयो। यसरी खुट्टा काटेका छवटा उपसर्ग हुन्छन् भन्ने चाहिँ तपाईँहरू नबिर्सिनुहोस् है।